संसद भवनको आजको अवस्था। यहाँ पुलिसको गाडीहरू सबै जलाएर नष्ट अवस्थामा छ। यता भित्र देख्न सक्नुहुन्छ, भित्रको अवस्था त्यस्तै भयावह छ। आगो अझै बाँकी छ, अझै चलिरहेछ। यतातिर देख्न सक्नुहुन्छ बानेश्वरमा रहेको संसद भवन पुरै ध्वस्त। भित्रको अवस्था देखाउँछु म तपाईहरुलाई। पुरै सिसै सिसा। हेर्नुहोस्, केही पनि बाँकी रहेन। यहाँ अझै
यो व्यवस्थापकीय संसद, व्यवस्थापकीय संसदको यो हालत छ अहिले।
खरानी मात्रै बाँकी छ। सिसै सिसा छ।
यहाँबाट बैठकको लागि सांसदहरू भित्र छिर्ने ठाउँ र यहाँबाट जाँदैछु।
यहाँबाट चाहिँ हाम्रो संसदहरू
सायद यहाँ अझै आगोको
रोस्टम भएको ठाउँको दृश्य म तपाईँलाई देखाउनेछु।
जाने ठाउँ हो।
यहाँको स्थिति हेऱ्यो भने अझै
तातो आइरहेको
निकै
पनि आगोले पोलिरहेको अथवा भनौँ भित्र जाने ठाउँको अवस्था हामीलाई लाग्दैन।
अझै पनि
जुन मेन रोस्टम भएको एरिया
मेन यो रोस्टम भएको सभामुख संसदहरू बस्ने प्रतिनिधि सभा, प्रतिनिधि सभाको अवस्था हेर्नु छ।
हेर्नुहोस्,
यो प्रतिनिधि सभाको हल यो पुरै भत्किएको छ, माथिबाट पुरै गाह्रो नै निस्किएको अवस्था छ।
यहाँ दृश्यमा तपाईँले देखिराख्नु भएको छ। यी ठाउँहरूमा देशभरिबाट जनताको मत ल्याएर आएका व्यक्तिहरू बस्ने ठाउँ यही हो, जहाँ शासन सत्तामा रहेका ती व्यक्तिहरू बस्ने ठाउँ यही हो।
यो प्रतिनिधि सभाको हल हो दर्शकवृन्द। जनताबाट प्रत्यक्ष निर्वाचित वा समाजवादी सांसदहरू आएर बस्ने स्थान।
तर अन्ततः युवाहरूले यो स्थिति बनाइसकेका छन् र एक हिसाबले हेर्ने हो भने ती नेता अथवा ती जनताका प्रतिनिधि अब रहे।
पुरै
स्थानबाट अहिलेसम्म छिर्न पाएका थिएनौँ। आज आज आगोको राप आइरहेको अवस्था छ, तातो छ।
पुरै ध्वस्त, खरानी मात्रै बाँकी रह्यो।
खिच्दैछु कि के हो?
अन्त माथि अवस्था के छ, माथि यताको सिसाहरूको सबै
अहिलेको अवस्था हेर्ने हो भने हिजो जेनजीका नाममा केही अराजक तत्त्वहरूले गरेको यो राज्यको सम्पत्तिमाथि गर्ने आगजनी पछाडिको दृश्य र अहिले यहाँको भित्रको दृश्य म तपाईँलाई देखाइरहेको छु।
सबै ध्वस्त।
अहिले पनि यहाँ धुवाँ आउने
यहाँ अझै धुवाँ बाँकी छ।
यस्ता कम्प्युटरहरू, यस्ता सामग्रीहरू जहाँ धेरै सकिसकेका छन्, तपाईँ हाम्रा रहेका ब्ल्याक जुन ब्याकअपहरू हामीले गरिरहेका सारा देशका रहेका।
यो प्रतिनिधि सभाको बैठक कक्ष माथिको कक्षमा हामी।